नमस्कार सबैजनालाई। गजल मुशायराको 11 वर्षको इतिहासमा आज हामी पहिलोपटक एउटा प्रयोग गर्न गइरहेका छौँ। यो डफलीबाट मैले 11वटा, करिब करिब 11वटा कार्यक्रम सञ्चालन गरेको छु र आज म फरक भूमिकामा यहाँ प्रस्तुत भइरहेको छु। आज पहिलोपटक गजल मुशायराको स्टेजबाट कविता प्रस्तुत गर्ने यो मौका मलाई प्राप्त भएको छ र समय त्यति धेरै खेर नफालिकन म कविता प्रस्तुत गर्न गइरहेको छु। गजलभन्दा कविता अलिकति गरुङ्गो हुन्छ। गजल अलि फरक विधा हो, कविता अलिकति फरक विधा हो, तर कविता पनि गजल हो र गजल पनि कविता हो। तर पनि म आज अलि हलुङ्गो कविताहरू नै बताउन गइरहेको छु, भन्न गइरहेको छु। र पहिलो कविता झ्याल शीर्षकको कविता। म चारवटा छोटा छोटा कविताहरू प्रस्तुत गरेर जाँदैछु। झ्याल। अलिकति उज्यालो आओस् भनेर, अलिकति शीतल बतास छिरोस् भनेर, अलिकति उज्यालो आओस् भनेर, अलिकति शीतल बतास छिरोस् भनेर र भित्रबाट बाहिर हेर्न भनेर राखेको घरको झ्यालबाट जब छिर्छन् असिना, जब छिर्छन् हुरी बतास र जब छिर्छन् नछिरिदिए हुन्थ्यो जस्तो लाग्ने आँखाहरू, अनि बन्द गरेर राख्न मन लाग्छ घरको झ्याल। धन्यवाद। यो मेरो पहिलो कविता थियो। दोस्रो कविता पानी जिन्दगानी। बेफिक्री खेलियो पानी जिन्दगीको, बेफिक्री खेलियो पानी जिन्दगीको, आफ्नै हातबाट, आफ्नै खुट्टाबाट, शिरबाट, मस्तिष्कबाट, आँखाबाट, मुटुबाट बगिरह्यो पानी र बिलायो माटोमा, बाटोमा, एकान्तमा, भिडमा, पखेरामा, सहरमा, सडकमा, खोलामा, नदीमा, समुद्रमा, बतासमा। पानी धेरै बगिसकेपछि आज अनुभूति भइरहेछ, घट्दैछ पानी जिन्दगीको। पानी धेरै बगिसकेपछि आज अनुभूति भइरहेछ, घट्दैछ पानी जिन्दगीको। माटोमा बिलाएको पानी टिपेर फेरि लिन नमिल्ने, फारो फारो गरेर जिन्दगी जिउन नमिल्ने। यो मेरो दोस्रो कविता थियो। यो अन्तिम तेस्रो कविता यात्रामा सम्पूर्ण प्रेमिल जोडीहरूको लागि समर्पित यात्रामा शीर्षकको कविता। आकाशको बादल बर्सात बनेर भूगोलको छातीमा झरे जस्तै एउटा सजीव परिकल्पना मस्तिष्कबाट खस्छ हृदयको नदीमा र बग्छ सङ्लो कर्णालीको जस्तै। परिकल्पना जस्तो कि तिमी यतै कतै छेउ समीपमा, परिकल्पना जस्तो कि तिमी यतै कतै छेउ समीपमा र तिमी र म बीचको सानिध्यताको सिमाना छैन। यति बेला एउटा दूर यात्रामा तिमी छौ र म छु। मानौ तिमी नबोलेरै मैले धेरै कुरा सुनिरहेको छु र मैले नबोलेर नै तिमीले धेरै कुरा बुझिरहेको छौ। यात्रामा घाम झुल्कने छ हिजो जस्तै, तर आजको घाम तिमी समीप हुनुले अझ धेरै उज्यालो हुनेछ। यात्रामा ढकमक्क बाटैभरि फुलहरू फुलेका हुनेछन्। यात्रामा बाटैभरि ढकमक्क फुलहरू फुलेका हुनेछन्। यी फुलहरू देखेर तिमीले सोध्नेछौ, यी फुलहरू सधैँ यसरी नै फुलिरहन्छन्? सायद मैले उत्तर दिनेछु, होइन, तिमी यही बाटो आउँछौ भनेर फुलिदिएका हुन् यी फुलहरू। तिमी हाँस्नेछौ, सायद तिम्रो हाँसोको सौन्दर्य मैले हेर्नेछु। यात्रामा समुद्री तटहरूमा उभिएर पर क्षितिजमा तिमीले देख्नेछौ निलो आकाशको गाढा रङ र सोध्नेछौ, सबै मान्छेको हृदयको रङ यस्तै सफा निलो किन नभएको? तिमीले सोध्नेछौ, सबै मान्छेहरूको हृदयको रङ यस्तै सफा निलो किन नभएको होला? मैले उत्तर दिनेछु, तिमी जस्तै सबै कहाँ हुन्छ। सायद तिमी मौन रहनेछौ र मैले हेर्नेछु तिम्रो मौनताको सौन्दर्य। यात्रामा थकान हुनेछ र तिमी मसँगै छौ भन्ने मेरो अनुभूतिले मेरा थकानहरू सबै मेटिनेछन्। यात्रामा रात पर्नेछ, तिमी सँगै हुनुले मैले अँध्यारोको महसुस गर्ने छैन। यात्रामा केवल मात्र केवल मैले तिमी देख्नेछु, मैले सुन्नेछु तिम्रो पदचापको मोहक धुन र अनुभूति गर्नेछु तिमी हुनुको विराट विराट सौन्दर्य। म अन्तिम कविता प्रस्तुत गर्न गइरहेको छु। यो चाहिँ अलि फरक शैलीको कविता छ। कविताको शीर्षक छ पानको पात। पानको पात। तिमीले मोबाइल फोनमा मेरै नाममा, तिमीले मोबाइल फोनमा मेरै नाममा एउटा रातो पानको पात पठाइदिएपछि म प्रेमाग्निमा परेको छु। तिमीले मेरै नाममा मोबाइल फोनमा एउटा रातो पानको पात पठाइदिएपछि म प्रेमाग्निमा परेको छु। तिम्रो हृदय बिम्ब सहितको चम्किलो पानको पातले मलाई यो डिसेम्बर महिनामा फेब्रुअरी 14 को भाइब्रेसन दिइरहेको छ। यो रङ्गीन पानको पातले मलाई झलकमान गन्धर्वको तानसेन घमाइलो, तिमी जता निर्माया त्यतै रमाइलो गाउँदै हिँड्ने बनाइदिएको छ। तिम्रो पानको पातले मलाई झलकमान गन्धर्वको तानसेन घमाइलो, जता निर्माया त्यतै रमाइलो भन्ने गीत गाउँदै हिँड्ने बनाइदिएको छ। मलाई सम्झाइदिएको छ तिम्रो पानको पातले कवि डब्लुबी इट्सको कवितामा कविले भने जस्तै तिमीलाई पनि भन्न मन छ, प्रिय तिमी हिँड्ने बाटोमा मखमल बिछ्याइदियौ भने त्यो मसँग छैन। प्रिय तिमी हिँड्ने बाटोमा मखमल बिछ्याइदियौ भने त्यो मसँग छैन, तर बिछ्याइदिन्छु म मेरो हृदय। टेक्दा बिस्तारै टेक है, तिमीले जहाँ जहाँ टेक्छौ त्यहाँ मेरो हृदय पुग्छ। एउटा चिसो साँझमा हातमा टेक अवे कफी बोकेर केही नबोली मेरो समीपमा बसिरहेकी तिमीलाई हेरेर घन्टौँ बिताएको एउटा रोमान्टिक कल्पनामा मैले आधा दिन तिम्रो पानको पात हेरेर बिताएको छु। यी समूल कल्पनाका बादलहरूसँग खेल्दै खेल्दै तिम्रो एउटा पानको प्रत्युत्तरमा मैले दुईवटा पानको पात पठाइदिएको छु। अपेक्षाको अग्निबीच केही दिनको सङ्केत र संवादहरूको आदान प्रदानपछि अचानकको तिम्रो मौनता, निरन्तर मौनतासँगै निरन्तर मौनतासँगै मैले तिम्रो र मेरो डिजिटल प्रेम अचानक सकिएको अनुभव गरेँ। तिम्रो र मेरो यो डिजिटल प्रेमको गम्भीर ट्रेजेडीपछि मलाई भित्र कतै दुखे दुखे जस्तो भयो। हृदयमा हो या मस्तिष्कमा, तिम्रो र मेरो यो डिजिटल प्रेमको ट्रेजेडीपछि मलाई भित्र कतै दुखे दुखे जस्तो भयो। हृदयमा हो या मस्तिष्कमा, अहममा हो या घमण्डमा, लालचमा हो या निरीहतामा, खोइ कहाँ दुखेको ठ्याक्कै ठम्याउन नसकेपछि मेरो रुम पार्टनरले पिएर बाँकी राखेको अलिकति बियर पिएँ मैले र हरिभक्त कटुवालले लेखेको, नारायण गोपालले गाएको मलाई नसोध कहाँ दुख्छ सुने र नारायण गोपालले गाएको मलाई नसोध कहाँ दुख्छ घाउ गीत सुने र मैले हिन्दी फिल्म देवदास हेरेर सुते। राति सपनामा यो ब्रह्माण्डमा पानको पातले डामिएका करोडौँ अनुहारहरू आर्यघाट नजिकको बागमतीमा बग्दै बग्दै गरेको देखेँ। ती अनुहारहरूमध्ये केही अनुहारहरू परिचित लागे र परिचित मध्येको एउटा अनुहार आफैले बोकेर हिँडेको अनुहार जस्तै जस्तै लाग्यो। तिम्रो पानको पातले, तिम्रो रातो पानको पातले मेरी हुन नसकेकी काकीको अन्तिम लभ लेटर पढेपछि मेरो काकाको आँखामा बगेको धमिलो मर्स्याङ्दी मलाई सम्झाइदिएको छ। महेश्वरजी, तिम्रो पानको पातले मेरी हुन नसकेकी काकीको अन्तिम लभ लेटर पढेपछि मेरो काकाको आँखामा बगेको धमिलो मर्स्याङ्दी मलाई सम्झाइदिएको छ। काठमाडौँमा डेरा गरी बस्दा सडक पारिपट्टिको घरमा धुमधाम धुमधामसँग बिहे गरेर रातो लुगा लगाएर भित्रिएकी रेखा भाउजू बिहेको 8 महिनापछि रातै लुगा लगाएर सुटकेस बोकेर टेम्पो चढेर गइन् र फेरि फर्किएर आइन्। मलाई तिम्रो पानको पातले तिनै रेखा भाउजूको 8 महिने श्रीमान दीपक दाजुले सडक सडक मेरा जीवन कोरा कागज कोरा ही रह गया गाउँदै हिँडेको सम्झाइदिएको छ। यो इन्टरनेटको सस्तो बजारमा तिमीसँगको डिजिटल प्रेमको खल्लो चौलानी चाखेपछि बल्ल आएर मलाई बुझे बुझे जस्तो लागेको छ। गाउनेले किन गाएको रहेछ पानको पात माया तिमीलाई सम्झन्छु दिनको रात मर्स्याङ्दी छ। धन्यवाद। निकै सुन्दरतापूर्वक सुनिदिनु भयो। यो गजल मुसायराको कार्यक्रममा कविता प्रस्तुतिको यो प्रयोगलाई मन पराइदिनु भयो। धेरै धेरै धन्यवाद। नमस्कार।